किसान कल्याण साकोस इटहरीबाट नेपाल बहुद्देश्य सहकारी संस्थाको कर्पोरेट कार्यालय मेचीनगर काँकडभिट्टा झापामा हामी पुग्यौँ र त्यहाँ संस्थाका रणनीतिक चुनौती, व्यावसायिक योजना निर्माण सम्बन्धी बुझ्ने अवसर मिल्यो। त्यसपछि धाइजन स्थित एनएमसी कृषि फर्मको अध्ययन भ्रमण गर्ने क्रममा चिया खेती, मौरी पालन, गडेउला खेती, तरकारी खेती, माछा पालन, गाई पालन आदि जस्ता प्रत्यक्ष जानकारी पायौँ। जसमध्ये गाई पालेर आफ्नो जीविकोपार्जन गर्नुहुने कृषकहरूको लागि केही सहयोग मिल्नेछ भने गाई पालन सम्बन्धी खोजमूलक यो सामग्री प्रस्तुत छ।
नमस्कार।
हजुर सर, नमस्ते।
हामी चाहिँ यो अध्ययन भ्रमणमा किसान कल्याण साकोस इटहरीबाट आएका छौँ।
हजुर।
हजुरको यो संस्थानमा होइन, अब यसमा तपाईँहरूले जाने बुझेका केही कुराहरू प्रकाश पारिदिनुहुन्छ कि भनेर।
हाम्रो यो चाहिँ एनएमसी एग्रो फार्म हो, यसको नाम चाहिँ। अब आहाराको रूपमा त्यो हो, ट्र्याक्टरले गोबर चोर्ने, ट्र्याक्टरले यो आहारा हाल्ने काम। छुट्याएको चाहिँ त्यो हाम्रो टिएमआर मेसिनमा चाहिँ एउटा ढोका छ होइन, यहाँ हालेपछि त्यो ढोका खोलेपछि त्यो ढोकाबाट झर्दै झर्दै जान्छ क्या, झर्दै झर्दै जान्छ, अनि आउँदै जान्छ। अब अलिअलि मुखले खेल्दै गर्छन्, फेरि हामीले पनि खेल्दै गर्छौँ। अनि अब यहाँ गर्भाधान प्रक्रियामा चाहिँ हामीले मुख्य भनेको एआई नै हो। हाम्रो सिमेन्ट चाहिँ हाम्रो विदेशी सिमेन्टै हुन्छ, यही नस्लकै। त्यो चाहिँ अहिले एबिएस कम्पनीको हामीले इम्पोर्टेड सिमेन्ट चलाउँदैछौँ। त्यो चाहिँ एउटा सिमेन्टको अब दुई खालको सिमेन्ट हुन्छ, एउटा चाहिँ सेक्स सिमेन्ट भन्छ, जुन चाहिँ 95% चाहिँ बाछी नै जन्मिने चान्सेस हुन्छ। साँडे छ, हामीले यहाँ आफै हुर्काएको, तर साँडेलाई भनेको चाहिँ एआई सफल भएन भने मात्रै हो साँडेको चाहिँ।
ए, यो गाईका बाछाहरू कहाँबाट ल्याउनुहुन्छ?
यो गाईको बाछाहरू चाहिँ हाम्रो इन्डियाको पन्जाबबाट फ्रन्टायर डेरी जक्सन भन्ने चाहिँ पशुपालन फार्मबाट ल्याएको हो।
ए, कति पर्दो रहेछ एउटा बाछाले ल्याउनलाई यहाँसम्म आइपुग्दा?
यहाँसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो 1 लाख नेपाली प्लस भएको थियो, उमेर अनुसारको हो। उहाँ गोठमा चाहिँ हामीले प्रति महिना 5000 आइसीको दरले ल्याएको हो।
ए, कुन कुन जातको ल्याउनु भएको छ अहिले तपाईँहरूसँग?
यो गाई चाहिँ हामीसँग होलिस्टेन जातका छन्, होलिस्टेन फ्रिजन भन्छ, होलिस्टेन जातका गाईहरू छन्।
ए हजुर, अनि यो दुधको कुरा गर्नु पर्दाखेरि मिनिमम कति लिटर र म्याक्सिमम कति लिटरसम्म अहिले दिएको छ?
हजुर, हामीले हाम्रो रेकर्ड अभिलेखको आधारमा चाहिँ मिनिमम 18-20 लिटरदेखि बढीमा 45 लिटरसम्म चाहिँ हामीले हाम्रो गाईबाट दुध निकालेका छौँ।
ए हजुर, यो दाना छ नि, यिनीहरूले खाने कसरी मेन्टेनेन्स गर्नुभएको छ?
हजुर, दाना चाहिँ अब यिनीहरूलाई हामीले चाहिँ हामीसँग यो पोषणविद पनि हुनुहुन्छ, उहाँले एउटा चार्ट दिनुभएको छ, फिडिङ चार्ट भनेर।
हजुर हजुर
त्यो चार्टको आधारमा अब यिनीहरूलाई साइलेज होइन, त्यस पछाडि ड्राई म्याटरको रूपमा गहुँको भुसा, अलिकति केही पराल, अनि ग्रिन म्याटरको रूपमा सुपर नेपियर, रेड नेपियरहरू, अनि गाई दाना, मिनरल्स, क्याल्सियमहरू मिलाएर खुवाउँछौँ।
हजुर।
त्यो चाहिँ फिडिङ चार्ट छ। त्यो चाहिँ उमेर अनुसार पनि त्यसको छुट्टै चार्ट बन्छ, अनि उनीहरूले दुध दिने क्षमताको आधारमा पनि हाल्नुभयो। अब गाउँको भुसा उता गोदाममा छ, त्यो हाल्नुहुन्छ, दाना हाल्नुहुन्छ, हरियो घाँस काटेर कता राख्यो उता आएछ त्यो हाल्नुहुन्छ।
सिन्की।
अनि यहाँ ब्लेडहरू छ।
अहिले हामीसँग कति सङ्ख्या छ यी गाई?
गाई अहिले पुच्छर सङ्ख्या चाहिँ सर हाम्रो 115वटा हो, बाछा बाछीदेखि माउसम्म।
हजुर, हस्, धन्यवाद।
हस्, हुन्छ।
यो सामग्री युट्युबमा पनि हेर्न सक्नुहुनेछ। मन परेमा लाइक, सेयर, सब्सक्राइब गरी धेरै सामु पुर्याइदिन हुन पनि अनुरोध छ।